आज म चाहिँ आजको राइड चाहिँ के हुन्छ भने साइकल राइड आज चाहिँ सुटुक्क मलाई काममा सुटुक्क कसलाई गरिदिनु। यहाँ चाहिँ अब भाइले मेवा गाडेर रहेछ, भाइ दिन्छ कि दिन्न भन्दैछ। Hello guys, good morning everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुन्छ, आशा राख्दै म पनि सन्चै। म चाहिँ माछा विचार गर्दैछु, दुईवटा माछा निक्लिरहेको त के हो के माछा भनेपछि पग्लै होइन। सो आज म चाहिँ आजको राइड चाहिँ के हुन्छ भने साइकल राइड आज चाहिँ आउन जान 20 किलोमिटर हुन्छ, 10 किलोमिटर छैन तर यहाँबाट 10 किलोमिटर छ कि छैन?
छैन, 7 किलोमिटर।
7 किलो भन्दा 14 किलोमिटर आउन जानुहुन्छ मेरो 1.5 घन्टामा। अनि मामले के पठाउन आँट्नुभएको? 25को। अनि आएको रह त मार्चको महिनाको नि, कुन चाहिँ महिनाको चाहिएको तपाईँलाई?
मार्चको थियो।
अँ त्यो बोकेछु यो पहिलाको हो, जनवरीको बोकेछु मैले, कहिले 2024को। अनि मार्चकै रह त नि।
दुईवटा एकै दिन हुन्थ्यो हो। मेरो चाहिँ पनि निकाल्न आँटेको थियो, मेरो चाहिँ पनि निक्लेन रहेछ कि।
दुईवटा छ यहाँ बिल उ त कुन चाहिँको चाहिँ आएको छैन यो?
अँ, यो 400 रुपियाँ तिरेको
सिंहबहादुर लामा कसको?
महिनाको हो त्यो उहाँको त त्यो पछि।
सो अहिले चाहिँ म पुगिरहेको छु नदी किनार है। नदी किनार मतलब यो बाटो पुरानो बाटो हो, लाइक यहाँ बनाउँदैछ नि त अहिले चाहिँ टोटल यति चाहिँ बनाइसकेको छ वहाँसम्म। अनि हाम्रो घरतिर चाहिँ कतिखेर पुग्छ थाहा छैन, कहिले पुग्छ त्यो थाहा छैन। अनि आज यो बाटो हिँड्ने भनेर राइड धेरै दिनपछि फेरि साइकल राइड 14 किलोको हुन्छ, आउन जान 14 किलो, न त यतिको 7 किलो, 14-15 किलो यस्तो त मामुली हो। सो अब चाहिँ भने पुरा राइड हान्नुपर्छ। मैले चाहिँ 14 किलोको बेसी छैन, 14 किलो मात्रै। यो टाउको मात्रै देखाएर हान्नुपर्छ। यस्तो पाराले हावा खतरा हान्दैछ, फेरि हावा यस्तो हान्दैछ नि, म यस्तो कुदाउँछु अब चाहिँ भने लाइक टोटल स्पिडै यस्तो जानुपर्छ। आज फेरि रेली छ, भोटको लागि होला, रेली चल्दैछ अगाडि गयो एक पार्टी, हाम्रो पार्टी पनि आउँदै होला पछाडि, म चाहिँ स्पिड जानुपर्ने छ। यार मजा आएगा, मजा रेली गर्ने हो, मजा आएगा। राइड साइकल राइडमा यस्तो बबल आउँछ नि गाइस, यस हात छोडेर झन् मजा आउँछ यस्तो पाराले। लाइक टोटली तपाईँहरू देख्न सक्नुहुन्छ, हात छोडेर म राइट हानिदिन्छु तमाम स्पिडमा पहिलाको जस्तै है। सो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सो बिल तिर्न आइसक्यो, बिल तिरिसकेँ मैले, बिल चाहिँ दिइसकेँ। अब यहाँबाट निक्लिनु पर्ने छ, फेरि घर त फर्किनु पर्ने हुन्छ, किनभने मैले 1 घन्टा पनि लागेन, जस्तो आधा घन्टा 1 घन्टामा घर पुगिन्छ। भन्दा पनि अब चारालीमा अलिकति काम छ, बहिनीको के के सामानहरू लगिदिनु अरे, त्यो सामान लिएर अनि त्यहाँबाट चाहिँ वापस फेरि घर जानु छ है। यही हामी तिर्नु चाहिँ बिल, लाइटको बिल यहीँ तिर्छ, तिरिसकिसकेँ म चाहिँ अब निक्लिन्छु चाराली टाउनमा। अघि टाउनमा यस्तो कुदाइएन, किनभने अब टाउनमा भिडियो बनाउनु सकिँदैन भने मतलब एउटा हातमा साइकल एउटा हातमा त्यसमा फेरि अगाडि एउटा ब्रेक छैन, त्यसको कारण चाहिँ मैले सकिनँ चारालीमा है। न त्यतिखेर बनाइन्थेँ, अघि खुल्लामा त हात छोड्दै गरिदिएको थिएँ नि त, त्यसको कारणले। सो म चाहिँ पुगेर अब चारालीबाट पनि आइसकेँ। अब चाहिँ पानी जस्ट पानी उहाँ दोकानबाट लिइसकेको छु। पानी चाहिँ कुन भनेको थिएँ नयाँ आएको थियो होइन, इन्डियाको 700 एमएलको 10 रुपियाँ मात्र, 10 रुपियाँ पहिला थियो, 500 एमएल न कति एमएलको थियो त्यो 10 रुपियाँ नै थियो, अहिले 750 एमएलको 10 रुपियाँ भेट्छ। अनि यो किनेर चाहिँ मैले चाहिँ अब यो खानुपर्ने हुन्छ, लाइक भिखारी भन्दा पनि महाभिखारी भएको जस्तो भइरहेको छ, किनभने पैसा नभएर है। लाइक पानी बोतल चाहिँ एउटा खानुपर्ने हुन्छ, ठन्डा भन्दा पनि पानी बोतल खानु, अनि ठन्डाले पनि अलिक असर गर्छ भने ठन्डा पनि पैसा नभएर ठन्डामा त खान्थेँ म त, असर गरेर। सो आज चाहिँ रेली गरेर बहुत गाडी यस्तो पुरा जाम छ, किनभने आज रेली छ। सो अब चाहिँ पानी खाने त्यहाँ निक्लिनुपर्छ, रेलीको लागि नै होइन सबै, के को लागि भन्दा रेली सबै। सो फाइनली म चाहिँ पुगिसकेँ घर। अहिले चाहिँ घर भन्दा पनि यहाँ माइती छु। अनि बहिनीले के गरेको अरे फुल, यस्तो घाममा फुल, बेलुका साँझमा बेलुकाखेरि गर्नु छैन काम देखाएको यो गर्मीमा मेरो चाहिँ हालत यस्तो भएछ गर्मीले। अब बहिनीले निम्बु पानी बनाउँछ खुवाउँछ। यही बहिनीको सामान चाहिँ यस्तै, किनभने अब टेलर हो नि त, टेलरले गर्दा के के बनाउँछ बनाउँछ। यस्तो के फुल कहाँबाट ल्याएको त चाहिँ? कहाँबाट ल्याएको के?
यो अझै उयो कलरको रहेछ नि, सेतो छैन पुरा।
अँ त्यो अर्कै थियो, त्यो गुटी मैले हालेँ कि फ्याँकिदिएँ घरमा मैले। अहिले चाहिँ मैले आइसक्रिम खाँदै गरममा आइसक्रिम भेटाएपछि किनिदिने मान्छे उता। अब यो खानु कि यो खानु, मुख मात्रै झिस्का,
यहाँ
निमकै बेसी हालेर रहेछ।
मैले के भएर थाहा छ यस्तो भयो। धन्यवाद।
काकीलाई मेरो नामलाई दिएँ मैले।
मजा आयो मजा। गरममा चाहिँ पुरा सुतेर उठेको थिएँ, पुरा यस्तो हालत भएको छ। अनि वेदर पनि काफी साह्रो खराब भइसकेको छ, देख्न सक्नुहुन्छ वेदर यस्तो हालत भइसकेको छ, हावा हान्नु थालेछ। मैले जस्ट अम्बक टिपेर खानु लागेको। यहाँ चाहिँ अब भाइले मेवा काट्दो रहेछ, भाइ दिन्छ कि दिन्न भन्दै त भिडियो बनाउँछ त अनि मात्रै रिप्लाई दियो, मैले अघि भनिनँ कि केही पनि भनेन।
दिन्छु।
त कोसिया आइस? हाँ कोसिया छिटो काट्न त खाम ए हात हात छि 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 कसले खानु त्यतिको अन्त धुनु पनि छैन।
मुख नथिच्नु, मुख नथिच्नु। बडा।
त्यतिबाट त्यत्रै थियो। लाइक अब चाहिँ यहाँ म ठुलो यहाँको घरतिर आएको छु नि त, पठाउनुहुन्छ तपाईँले। अहिले चाहिँ भने लाइक के मजा मौसम। उहाँ चाहिँ गुम्बा छ हौ यहाँ, लाइक यहाँ गुम्बा यो तामाङको गुम्बा मन्दिर। अहिले चाहिँ म यता आएको छु है, घुम्दै घुम्दै हावा खाँदै यो लान्छु म। ठुलै ढाँट्नुहुन्छ यो बुढो भयो अरे, अनि के अरे गाईले दाना दिनु हुँदैछ अरे। पत्याउने कुरो गर्नु न, यत्रो यत्रो अल्को हुँदाखेरि बेच्न ल्याउँछ मान्छेले, तपाईँ ढाँट्नुहुन्छ मलाई। अनि यहाँ चाहिँ हाम्रो सार आउनु हुँदैछ रेली गएर। जयदीले अब के भन्छ भने, जयदीले अब रेलीमा गएछ कि होइन जयदी?
देखि
हाँ कसलाई भोट दिने? कसलाई भोट दिने? सुटुक्का मलाई कानमा सुटुक्का कसलाई भोट दिने
ए जस्तो भए त्यस्तै ए कसलाई हो कसलाई
नभन्ने?
नभन्।
सुटुक्का भन, केही पनि हुँदैन, कसले सुन्दैन, कसले पनि सुन्दैन त नि।
ए कसलाई न कसलाई कसलाई दिनु,
कसले
जसलाई दिन्छ त्यसैलाई दिन्छ।
के म मेरो गाउँमा दिन्छु नि त, यहाँ के को छ? अनि सारले आज रेलीमा गएर कतिको के के भयो अनि? सार नबोल्ने मुडमा, किनभने आज साइलेन्ट मुडमा। लाइक टोटली मौसम चेन्ज भइसकेको छ अहिले चाहिँ पुरा। यो चाहिँ किन लगाएको भने मैले आँखाको सेफ्टीको लागि धुलो बस्छ भनेर। लाइक अब चाहिँ यस्तो हालत चाहिँ, म यता कोलगाछ भाँचेछ, यस्तो छ डराउने है, यस्तो भइसकेको छ। बहिनीहरू गएको छ नि त बाख्रा लिन, त्यसै म बहिनीहरूलाई हेर्न गएको भन्दा पनि लिन गएको। कोलगाछ लडेको यो ल, यो फेरि जानु पनि सक्दैन यार। बाख्राहरू के भएको बाख्राहरू यस्तो फेरि यो के पुरा डर छ नि, किनभने बाँस यो गाछहरू छ, गाउँ तामाङ गाछहरू यस्तो लुचिँदैछ। लाइक तामाङ गाछ लड्यो भने त फेरि थिच्चान बडो डर छ नि त, कारण चुडिएर लाग्नु पनि सक्छ। त्यसले गर्दा चाहिँ बहिनीहरू उतै बस्यो, अहिले हावा रोकेपछि आउँछ उनीहरू, म चाहिँ लिएर जाँदैछु। त्यही हो गाइस, आजको भिडियो के कसो लाग्यो कमेन्ट गरिदिनु होला, जति सक्छ सेयर हानिदिनु, सब्सक्राइब हान्नु नबिर्सिनु होला। त्यसो भन्दै आजको भिडियोलाई यतातिर व्यवस्था गरिदिउँ। आकाशमा पानी बादल कालो बादल पर्नु आँटेको छ। लु बाई बाई, भेट्नु मलाई नेक्स्ट भिडियोमा।